त्यसको के भयो त भन्दा केटीको नक्षत्रबाट दोस्रोमा केटाको नक्षत्र परेको हुनाले भर्तृ भनेको चाहिँ श्रीमान भनेको हो, श्रीमानको नाश हुन्छ भनेको अर्थ के भने जुन नक्षत्र जोसँग नहुनु थियो त्यही नक्षत्र भएको हुनाले भर्तृ भनेको श्रीमान नाश भए। त्यो श्लोकले जे भन्यो यो घटनामा यही भयो।
हजुर पण्डितज्यू, यसमा एकैछिन हजुर ज्योतिषीज्यूलाई मैले एकैछिन रोक्न चाहेँ।
त्यस कारणले गर्दा
जस्तो तपाईँको अहिलेसम्मको यो जुन विश्लेषण अनुसार उहाँहरूको नाम रञ्जना पनि होइन, रवि पनि होइन, जन्मको नाम फरक रह्यो र उहाँहरूको विवाह जुन हुनु थियो यो चाहिँ दुर्भाग्य थियो, यो उहाँहरूको ग्रहको हिसाबले उहाँहरूको विवाह हुन चाहिँ उपयुक्त थिएन भन्ने रह्यो होइन सर?
हजुर हो, यो एकदम उपयुक्त थिएन। किनभनेदेखि तपाईँहरूले पनि दुईटाको कुण्डली मिलान गर्दा, जसलाई म्याच मेकिङ भन्छ, त्यो कुण्डली मिलान गर्दा दुईजनाको बिचमा यो विवाह गर्न योग्य थिएन, हुँदैन थियो। के कारणले हुँदैन थियो? केटीको नक्षत्रबाट दोस्रोमा केटा परेको हुनाले हुँदैन थियो। त्यो श्लोकले जुन घटना भन्यो नि, भर्तृ नाश आयो भनेको श्रीमान नाश हुन्छन्, श्रीमान नाश त भए नि त, श्लोकले जे भन्यो त्यही घटना भयो। त्यस कारणले गर्दा यो नक्षत्र नाम नक्षत्र दुईटाको बिचमा मिलेको थिएन। एक नम्बर प्रष्ट कुरा यो भयो। दोस्रो कुरा के थियो भने जुन रवि रुवाली छन् उनको जन्मको जुन समय हो, जन्मको समय अनुसार यहाँ वृश्चिक लग्न छ, सिंह राशि छ। हेर्नुहोस् है, ज्योतिष शास्त्रले अर्को के भन्छ भने हाम्रो आयुको पक्षलाई व्याख्या गर्दछ। आयुको पक्षमा हाम्रा तिनवटा आयु छन्, एउटा दीर्घायु छ, एउटा मध्यम आयु छ, एउटा अल्पायु छ। अल्पायु भनेको यी रवि रुवालीको जुन जन्म कुण्डली छ त्यसमा भनेको उहाँको अल्पायु योग छ। के कारणले अल्पायु छ भन्दाखेरि लग्नेश ग्रह थिर राशिमा बसेको छ। थिर भनेको चाहिँ एउटा हिउँमा केही कुरा जाम भए जस्तै, जमे जस्तै, नचले जस्तै, नपग्ले जस्तै, त्यसलाई भनिन्छ थिर राशि। अर्को के छ? सिंह राशि छ। अनि एक त लग्नेश पनि थिर राशिमा बस्यो अनि चन्द्रमा पनि थिर राशिमा बस्यो, त्यस कारणले गर्दा अल्पायु यो केटाले लिएर आउनुभएको हुँदै हो। अब त्यसो भए यही केटीको कारणले उसले अल्पायु भएको हो त भन्दाखेरि यो अल्पायु हुने कारणमा यो केटाको विवाह नै भएको थिएन भने पनि अन्य कारणले गर्दा अल्पायु योगको अप्ठ्यारो परिस्थिति हुन सक्थ्यो। किनभने अल्पायु योगलाई त एउटा न्यु चाहिने हो, एउटा कारण चाहिने हो, तर त्यसमा पनि कारण के जमिदियो, के भइदियो त भने विशेष गरेर त्यही दुर्भाग्यवश हिसाबमा भनेको आफ्नो नक्षत्रदेखि पहिले भनेको 12औं नक्षत्र चाहिँ श्रीमती परिदिएको हुनाले यो दुर्घटना हुनुपर्नेमा अर्को एउटा पोइन्ट थपियो। के थपियो भन्दाखेरि तपाईँको 12औं नक्षत्र केटीको नक्षत्र दोस्रोमा परिदिए, उनी अल्पायु योगका थिए। यी दुईटा कारणले गर्दा यो घटना हुनुपर्ने परिस्थिति बनेको हो। त्यसैले ज्योतिष शास्त्रमा हामीले आजसम्म जति व्यक्तिका राम्रा कुरा देख्यौँ, व्यक्तिको उन्नति प्रगति मान सम्मान देश विदेश सब कुरा राम्रो भएको छ। जसको नराम्रो देख्यौँ त्यो व्यक्तिको जीवनीमा उसले नराम्रो भोगेको छ। यी दुईटा कारण हुन्। केटो अल्पायु योग लिएर आएका हुन्, केटी र केटाको नाम नक्षत्र नमिलेको हो, जसमा श्रीमानको नाश हुने परिस्थिति ग्रह परिस्थिति भएको हो। त्यसपछि केटीको विवाहको जुन समय छ, केटीको विवाहको समय कथम कदाचित यो कि 70 भन्दा अगाडि हुनुपर्थ्यो, 2070 सालभन्दा पहिले हुनुपर्थ्यो कि 2078 सालभन्दा पछि 2079 सालमा हुनुपर्थ्यो। हेर्नुहोस् है, कि 69मा हुनुपर्थ्यो कि 79मा हुनुपर्थ्यो। त्यसो भएको भए के हुन्थ्यो, सङ्कटाको दशा उहाँलाई लाग्यो 2070 सालबाट 2078 सालसम्म 8 वर्ष यसले लियो। त्यो 70 टेकिनु हुँदैन थियो, 69मा भएको भए सङ्कटाको सुरु हुँदैन थियो। उहाँले विवाह अर्कैसँग गर्दा फेरि उहाँसँग चाहिँ होइन, यो केटी मान्छेको जुन विवाह हो त्यो 69मा गरेको भए वा अब आउने 79मा गरेको भए एउटा त्यो राम्रो पाटो हुन्छ। एउटा राम्रो समयमा उहाँको विवाह पनि भएन, राम्रो समयमा विवाह नभएको हुनाले त्यो सङ्कटाले सङ्कट ल्याइदियो। अब यो हजुर।
हजुर ज्योतिषीज्यू, म हजुरमा फेरि आउन चाहेँ। यता पुण्य गौतमजी बसिराख्नु भएको छ, बोल्न पाइराख्नु भएको छैन एकदम, उहाँलाई कुनै समस्या भइरह्यो होला।
होइन, मलाई बोल्ने तृष्णा छैन, उहाँको वचन नै अमृतमय छ।
गौतमजी, यो चितवनको जुन अत्यन्त दुःखद घटना होइन, यहाँ जानकार हुनुहुन्छ तपाईँ, त्यो ठाउँमा पनि जानुभयो, रविका बुवा आमालाई पनि भेट्नुभयो र भेटेर आउनुभयो। र तपाईँले अर्को के काम गर्नुभएछ भने रविको जन्मकुण्डली, रवि र रञ्जनाको जन्मकुण्डली, उहाँहरूको जन्ममिति पनि लिएर आउनुभएछ होइन। यो अलिकति जानकारी दिउँ न, अघि म तपाईँलाई रोक्दै थिएँ यही विषयमा।
हजुर, यो आजको हाम्रो कुराकानी चाहिँ नितान्त अनौपचारिक छ। हामी चिया खाँदै बातचित गरेका छौँ, यसमा अन्यथा नलिउँ। र मैले तपाईँलाई यति कुरा भनौँ कि जब मैले सुने यो देशको एउटा होनहार युवा रविकान्त रुवालीको आत्महत्या भयो भन्ने कुरा सुनिसकेपछि मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङरङै सुक्यो। म स्तब्ध भएँ। मेरो पैताला मुनिको जमिन मानौ भाँसिए जस्तो भयो। मैले बोलेँ, ती कुराहरू भाइरल पनि भए। त्यसपछि देश विदेशबाट देशभक्त दाजुभाइ दिदीबहिनी साथीभाइहरूले, मानवतावादी साथीभाइ इष्टमित्रहरूले मलाई के भन्नुभयो भने तपाईँ अन the spot जानुहोस्, घटना घटेको ठाउँमा गएर त्यहाँ के छ, दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंस जस्तो बनेर त्यसको विषयमा बोल्नुहोस् भनिसकेपछि म चितवन गएँ। किन गएँ भने त्यहाँ वास्तवमै पीडितहरूको आँसु पुस्नु थियो मलाई, उनीहरूको झराइरहेको घाउमा मलमपट्टि गर्नु थियो। म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, अपराध विरुद्ध, भ्रष्टाचार विरुद्ध हर हमेसा आफ्नो आवाजलाई दह्रो खरो बुलन्द बनाइरहेको एउटा मानिस हुँ। त्यस कारणले गर्दाखेरि म त्यहाँ गएँ। गइसकेपछि मैले जुन घटना देखेँ वास्तवमै त्यो परिवार बर्बाद भएको छ। आज न रह्यो बाँस न बज्यो बाँसुरीको स्थिति छ। पचासौँ लाख ऋणमा त्यो परिवार डुब्यो। आफ्नी बुहारी रञ्जनालाई प्राणप्रिय छोरीभन्दा ज्यादा महत्त्व दिएर खन खन नगद 50 लाख यहाँबाट पठाइयो। तर बुहारी साउनदेखि कन्ट्याक्ट विहीन भइन्। उनीहरूले हल्ला सुने बुहारीको निकै रङ्गीन सम्बन्ध छ रे, उनी रङ्गिला चरित्रको छिन् भन्ने सुन्ने बित्तिकै कस्तो पीडा भयो होला। खैर त्यो छोडौँ। एयरपोर्टमा आएको आफ्नो श्रीमती जसको लागि कैयौँ रातदेखि रवि निधाएका छैनन्। 2073 साल फागुन 3 गते झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर त्यो विवाह भयो। तर 3 वर्षपछि श्रीमती एयरपोर्टमा आउँछिन्, don't touch me भन्छन् आफ्नो श्रीमानलाई, अनि म पुलिस बोलाइदिन्छु भनेर त्यहाँ पनि भन्छन्। कस्तो पीडा भयो होला तपाईँहरू अनुभूति पनि गर्न सक्नुहुन्छ। त्यसपछिको घटनाको विषयमा मैले भन्नु पर्दैन, जोइटिङ्ग्रे भने भनुन् भनेर पिछा गर्दै गए। यसबिचमा श्रीमती रञ्जनाले रविका सबै फोटोहरू डिलिट गरिन्, नयाँ फोटो हाल्नु त कुरै छाडौँ। न श्रीमती आफ्नो भइन्, न आफ्नो पिता माताको लागि श्रवण कुमार जस्तो योग्य छोरो हुन सके, न सम्पत्ति रह्यो, न बज्यो बाँस, न रह्यो बाँसुरी भने जस्तो स्थिति भइसकेपछि रविले घुर्क्याएरै होला सायद उनी हरेस खाने वा चरेस खाने मान्छे थिएनन्। उनी आशावादी, जीवनमा केही गर्न चाहने, दह्रो खरो, देशभक्त, इमान्दार, 6 फुट अग्लो, हँसमुख, समाजसेवी, मानवतावादी थिए। तर रवि वास्तवमै पत्नीको प्रेम नपाइसकेपछि विष खान अभिशप्त भए। उनी, म भन्दैछु, कायर, लाछी, पामर, हुतिहारा, पानी आन्द्रे आदि इत्यादि भएर विष खाएका होइनन्।
हजुर गौतमजी,
उनले पत्नीलाई घुर्क्याउनै खाए होलान्। ममतामयी आमाको काखमा अन्तिम सास गनिरहेको बेला जीवनको अन्तिम क्षणमा पनि रञ्जना रञ्जना भन्दै उनकै नामको माला जपिरहेका थिए रविले। तर त्यस बेला पनि हृदयहीन टाइपकी उनले फर्केर पनि हेरिनन्, घोसे मुन्टो लगाइन्। रविको पिताको यही जिकिर थियो कि वास्तवमै अलिकति प्रेम पाइदिएको भए मेरो छोरोको जीवन केही पनि हुँदैन थियो भनेर उनले भनिन्।
हजुर ज्योतिषी नेपालज्यू, म तपाईँमा आउन चाहेँ,
अब म अलिकति कसरी त्यो प्राप्त गरेँ तपाईँलाई बताइदिन्छु। बेलुका हाम्रो बातचित भयो चितवन जाँदा।
अलिक संक्षेपमा बताइदिनुहोस् है।
उहाँले फ्याट्ट के भन्नुभयो भने, उहाँले मलाई चितवन जानु अगाडि टेलिफोन गरेर के भन्नुभएको थियो भने, पुण्यजी तपाईँ चितवन जाँदै हुनुहुन्छ, कृपया मलाई रवि र रञ्जनाको जन्ममिति जस्ताको तस्तै ल्याइदिनुहोस् है भन्नुभयो। मैले यो कुरा भनेँ। त्यसपछि रविको पिताजीले मलाई यो जन्ममिति दिनुभएको हो, यसमा एक सेकेन्ड पनि तलमाथि छैन। र म फेरि ज्योतिषशास्त्रको विषयमा तपाईँलाई भन्न चाहन्छु। म द्वन्द्वात्मक भौतिकवादी हुँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, म अन्धविश्वास रूढिवादीमा विश्वास गर्दिनँ। तर नासाले पनि अथेन्टिसिटी दिएर एस्ट्रोलोजी भनेको अर्थात् ज्योतिषशास्त्र भनेको एउटा साइन्स हो भनेको छ। र नेपालका भेटरान कम्युनिस्ट नेता नारायण मान बिजुक्छेले पनि के भन्नुभएको छ भने, यदि आज मार्क्स बाँचेको भए सायद एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्थ्यो, किनभने मान्छे जन्मिँदा जुन ग्रह गोचरहरू छन्, प्लानेटको अवस्थिति जस्तो छ, फ्युचरमा अनन्तकालसम्म जीवन रहेसम्म त्यसको प्रभाव हुन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि म इन्साफ चाहियो, न्याय मर्नु हुँदैन। इन्साफ किन चाहियो भने हाम्रा यी न्यायाधीशहरू भनेको आँखामा गान्धारी पट्टी लगाएर बसेका 21औं शताब्दीका धृतराष्ट्र होइनन्।
हजुर गौतमजी, म तपाईँमा आउँछु फेरि।
यसकारण इन्साफ चाहिन्छ भनेर अहिले देश विदेशबाट मान्छेले भनिरहेका छन्। सत्यको पक्षमा, न्यायको पक्षमा हर हमेसा दृढतापूर्वक हामी उभिन्छौँ। बाँकी कुरा उहाँले गर्नुहुन्छ।
ज्योतिषी नेपालज्यू, म तपाईँमा आएँ होइन, तपाईँ जस्तो कुण्डली हेरिराख्नु भएको छ रवि र रञ्जनाको, यो चितवनको अत्यन्त पुरा 3 करोड नेपाली र विदेशमा रहेका नेपालीहरू सबैलाई चाहिँ एउटा अत्यन्त दुःखद घटनाको रूपमा यो आयो।
हजुर हजुर।
जस्तो रञ्जनाजी अस्ट्रेलियामा पढ्नको लागि जानु भएको थियो होइन, यता परिवार रविको परिवारबाट भन्दाखेरि चाहिँ अस्ट्रेलियामा धेरै पैसाहरू खर्च गरेका कुराहरू छन्। उहाँले पनि भन्नुभयो जब उहाँ रञ्जनाजी चाहिँ अस्ट्रेलियाबाट फर्किनु भयो आफ्नै श्रीमान रविलाई उहाँले चाहिँ छुन पनि दिनु भएन भन्ने लगायतका कुराहरू छन्। उहाँको के अरू कुनै सम्बन्ध अर्थात् त्यो पैसाहरू 50 लाख पैसाका कुराहरू छन्, के देखिन्छ सर? त्यो कता मिसयुज भयो, उहाँ महिलाको चरित्रै त्यस्तो हो, के देख्नुहुन्छ सर?
अब यो 2068 सालबाट शुक्रको समय सुरु भएको छ। शुक्र भन्ने कुरा फेरि मैले कसरी यहाँहरूलाई बुझाइदिउँ भने, शुक्र भनेको यो संसारले कुनै पनि देशले यो रञ्जनाको जीवनमा 68 सालबाट शुक्र सुरु भयो।
कसको? रञ्जनाको जीवनमा? हजुर,
त्यो शुक्र भनेको भौतिक सुख दिने, रमाइलो गर्ने, खर्च आनन्द गर्ने। अब खर्च आनन्द के भने कसैले सम्पत्ति प्रशस्त मात्रामा जुटाइदिन्छ वा आफै स्वयं कमाएर भए पनि व्यक्तिले भनेको सुखको उपभोग गर्छ, आनन्द रिल्याक्स गर्छ। त्यो रिल्याक्सको समय रञ्जनाको 2068देखि 2081सम्म र रमाइलो गर्ने खालको, राम्रो हुने खालको, सुख पाउने खालको समय हुँदै हो। तपाईँको छोराले प्रशस्त मात्रामा सुख पाउनका निमित्त बाबुले बेसमारी कमाइदिएको छ, बाबुले खर्च दिए भने छोराले मजाले सुख गर्न पाउँछ। त्यस कारणले गर्दा जो व्यक्तिले आफै कमाउँछ त्यो व्यक्तिले सुख गर्दाखेरि पनि अलिकति आफूले कमाएको कुराको महत्त्व बुझी बुझी उसले खर्च गर्छ भने जो व्यक्ति अर्काबाट सम्पत्ति प्राप्त हुन्छ त्यस्तो व्यक्तिले आनन्दपूर्वक त्यो खर्च भएकोमा कुनै किसिमको अप्ठ्यारो केही मान्दैन। उसले कसरी कमाए भन्ने उसलाई अनुभूति हुँदैन, उसलाई जसरी पनि सुख उपभोग गर्नुपर्ने परिस्थिति हुन्छ। उहाँको भनेको सुख उपभोग, आनन्द, रिल्याक्स गर्ने जुन समय चलेको हो यो शुक्रको समय। शुक्रको समय
कस्तो सुख सर यो? भौतिक सुखदेखि लिएर शारीरिक सुख, हरेक खालका सुख हुन्छ।
भौतिक यो भनेको शुक्र भन्ने बित्तिकै के हुन्छ भने भौतिक सुख, आनन्द, रमाइलो सबै कुरा हो। सुख भन्ने बित्तिकै सुखमा के हुन्छ? सम्पत्ति प्रशस्त प्राप्ति हुनु, त्यसपछि आफ्नो मनले चिताएका कुराहरू, इच्छाहरू पुरा गर्नु। अर्को शुक्र भनेको चाहिँ आफ्नो जुन यो आनन्द हुन्छ, यौन आनन्द भन्छ, यौन आनन्द उमेर अनुसारको अथवा समय अनुसारको यौन आनन्द पनि त्यसले प्राप्त गराउँछ। हामी जसको जीवनीमा शुक्र आए तापनि त्यो अवश्यमेव गराउँछ, किनभनेदेखि त्यसको स्थिति भनेको कसैको उच्च ग्रह छ भने बढी गर्न पाउँछ, नीच ग्रह छ भने कम गर्न पाउँछ। त्यो परिस्थिति एउटा हो। उहाँको दुर्भाग्य के हो? यो बेला भनेको शुक्रको साथमा यो 70बाट सङ्कट सुरु नभइदिएको थियो भने, र एक दोस्रो कुरा भनेको उहाँको पनि दुर्भाग्य हो, जोसँग उहाँले विवाह त गर्नुभयो, विवाह त जे हो समाजले, कानुनले, धर्मले दिएको कुरामा विवाह त भयो भयो, श्रीमान त मानियो, कुनै दिन त राम्रो गरी यहीसँग जीवन जाला भनेरै मानिएको हो। तर कस्तोसँग भने आफ्नो नक्षत्रदेखि नजुरेको नक्षत्र भएको केटासँग विवाह हुन पुग्यो, उहाँको पनि दुर्भाग्य हो। त्यस कारणले गर्दा
अनि मलाई एउटा जिज्ञासा आयो, जस्तो यहाँले भन्नुभयो, अब यहाँ मैले देखिरहेको थिएँ अहिले, यो एउटा साइन्स पनि हो एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट भन्दा, जस्तो सूर्यमा केतु अथवा यहाँ धान्यमा यो फलाना भनेर तपाईँले जो लेख्नु भएको छ, मैले बुझ्न खोजेको चाहिँ वास्तवमै रविको चाहिँ यो यस अगाडि दुर्घटना पनि भएछ बिहापछि होइन, बाइक एक्सिडेन्टबाट बाल बाल बचेका रहेछन्, के त्यस्तो देखिन्छ एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट? अनि दोस्रो कुरो भनेको चाहिँ रञ्जना भविष्यमा, अहिले त उनी धरौटीमा छुटेकी हुन्, उनको चाहिँ भविष्यमा कुनै त्यस्तो खालको राज्यको निकायमा करापझ्याप हुने त्यस्तो स्थिति बन्छ कि बन्दैन, अथवा उनले उन्मुक्ति पाउँछिन् कि अथवा के छ,
रञ्जना जेल जान्छन् कि जाँदैनन् संक्षेपमा?
अब यो के हुन्छ भने हामीले सबभन्दा पहिले त्यो हुन्छ हो, यही ठिक छ, यसलाई म एउटा शब्द मिलाएर नि म बोल्छु।
उनको अर्को विवाह हुन्छ कि हुँदैन, के छ?